यहाँ सबैलाई जय मसीह। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई धेरै गाह्रो छ। हरेक कुराहरूले बाधा दिन्छन्। हामीले हेऱ्यौँ भने हामीलाई परमेश्वरको चरणमा जानदेखि रोक्ने थुप्रै कुराहरू छन्। अनि आजको दिनलाई हामीले हेऱ्यौँ भने पनि बिहान पानी आएको छ, अनि त्यसले गर्दाखेरि आज धेरै थोरै, अनि माथि पनि तलको हलमा पनि आज हामी थोरै थोरै छौँ। अहिलेको वर्तमान समय र संसारभरि भइरहेका गतिविधिहरूलाई तपाईहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? असल र भलाइ गर्ने मानिसहरूले सत्यता र धार्मिकताको बाटोमा इमान्दारीपूर्वक हिँड्दा हिँड्दै पनि उनीहरूलाई दुःख दिएको वा दण्ड दिएको कुराहरू सुन्दा तपाईहरूलाई कस्तो लाग्छ? जब जब दुःख कष्ट वा परीक्षा सतावटहरू आउँछन् त्यति बेला आफूलाई कसरी सम्हाल्नुहुन्छ र कस्तो प्रतिक्रिया दिनुहुन्छ? किन दुःख कष्ट र परीक्षाहरू आउँदा प्राय क्रिस्चियनहरू डराउने र अत्तालिने गर्छन्? के विश्वासी भइसकेपछि दुःख कष्टहरू आउँदैनन् त? यदि सबै विश्वासीहरू पनि सङ्कष्टहरूबाट भएर जानुपर्ने अवस्था आउँछ भने त्यति बेला खासमा गर्नुपर्ने काम के हो र त्यस प्रकारको अवस्थाको सामना कसरी गर्ने त? बाइबलले भन्दछ, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। धन्य तिनीहरू जो ख्रीष्टको निम्ति सताइन्छन् र निन्दित हुन्छन्। धार्मिकताको निम्ति सताइनेहरू धन्यका हुन्, तिनीहरूले नै स्वर्गमा ठुलो इनाम पाउनेछन्। आमेन। तिनीहरूले नै, सताइने व्यक्तिहरूले नै, दुःख पाउने व्यक्तिहरूले नै, कष्टको बाटोबाट भएर जाने व्यक्तिहरूले नै स्वर्गमा ठुलो इनाम पाउनेछन् भनेर परमेश्वरको वचनमा लेखेको छ। आमेन। आज हामी यस्तै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले मेरो साथमा पल्टाउनुहोस् पहिलो पत्रुस 4 अध्याय। हामी पहिलो पत्रुस 4 अध्यायको 12 देखि 19 पदसम्मका केही कुराहरू हेर्नेछौँ। पहिलो पत्रुस, First Peter chapter 4 verses 12 through 19। पहिलो पत्रुस 4 अध्यायको 12 देखि 19 पद तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, हामी सबैको निम्ति म पढ्नेछु। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि, यो सुन्दर समयको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँ धन्यवादको योग्य अनि स्तुति महिमाको परमेश्वर अनि राजाको राजा र प्रभुका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई सबै कुराको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आजको जुन खण्डबाट हामी वचन हेर्न गइरहेका छौँ, जुन खण्डबाट तपाईँ बोल्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको आत्माको अभिषेक हामीलाई दिनुहोस् र जुन कुरा हामी यहाँ बोल्नेछौँ त्यसले साँच्चै नै हाम्रो जीवनमा परिवर्तन ल्याउन सकेको छ। हामी यस हलबाट जाँदाखेरि हामी रूपान्तरित भएर प्रभु तपाईँको महिमा गर्दै जान सकौँ। प्रभुलाई आजको दिनको लागि, यो सुन्दर समय र सबै कुराको लागि धन्यवाद दिँदै सारा बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको शीर्षक मैले राखेको छु, कष्ट भोगका निम्ति तयार हुनुहोस्। Be ready for suffering, be ready for suffering. कष्ट भोगको निम्ति तयार हुनुहोस्। अब यो कस्तो टाइटल हो, कस्तो शीर्षक हो, कस्तो प्रसङ्ग हो, कस्तो कुरा हो भन्ने तपाईँलाई लाग्न सक्छ। तर किन हामी कष्ट भोग्नको निम्ति, किन हामी दुःखको बाटोबाट भएर जानको निम्ति तयार हुनुपर्छ भन्ने सम्बन्धमा म आज तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट केही कुराहरू राख्न चाहन्छु। क्रिस्चियन जीवन र सङ्कष्ट एक अर्काका पर्यायवाची अथवा परिपूरक जस्तै देखिन्छन्। हरेक क्रिस्चियनका लागि विभिन्न अवस्थामा विभिन्न सङ्कष्टहरू आउनु चाहिँ नौलो कुरा होइन। खासमा बाइबलले स्पष्टसँग बताएको छ कि क्रिस्चियनहरूलाई कष्ट हुन्छ नै भनेर, कष्ट आउँछ नै भनेर बाइबलले स्पष्ट रूपमा बताइरहेको छ। यदि त्यसो हो भने सङ्कष्टको समयमा हरेक विश्वासीले गर्नुपर्ने काम के हो? जब जब सङ्कष्ट आउँछ, जब जब गाह्रो आउँछ, जब जब समस्या आउँछ, जब जब दुःखको बाटोबाट भएर हामी जानुपर्छ, जब जब अप्ठ्यारा परिस्थितिहरू आउँछन्, त्यति बेला हामी विश्वासीले गर्नुपर्ने काम के हो? हामीले के गर्नुपर्ने हो? कसरी हिँड्नुपर्ने हो? कसरी हामीले हाम्रा पाइलाहरू चाल्नुपर्ने हो? त्यसबारेमा आज हामी हेर्न गइरहेका छौँ। र विशेष म तपाईँहरूको अगाडि यस खण्डबाट तीनवटा कुराहरू राख्न गइरहेको छु। अनि ती तीनवटा कुराहरूमा पहिलो कुरा चाहिँ हामीले 12 र 13 पदमा हामीले हेर्नेछौँ। अनि यहाँ अनुसार चाहिँ के छ भन्दाखेरि रमाओ र खुसी हो भन्ने कुराहरू छ। जब जब तिमीहरूलाई दुःख आउँछ, कष्ट आउँछ, परीक्षा आउँछ, सतावट, खेदो, निन्दाहरू हुन्छन्, अनि तब रमाओ र खुसी हो भन्ने कुराहरू छ। Rejoice and be glad. अनि यो रिजोइस हुने कुरा र खुसी हुने कुराहरू यहाँनिर गरिएको छ। सङ्कष्टको बेलामा कसरी रमाउने र खुसी हुने? जब हाम्रो जीवनमा दुःख आइरहेको छ, जब हामी दुःखको बाटोबाट भइरहेको छौँ, जब सतावटको कुराहरू हाम्रो जीवनमा भइरहेको छ, अनि त्यति बेला हामी कसरी रमाउने, कसरी खुसी हुने भन्ने प्रश्न तपाईँहरू मेरो मनमा उठ्न सक्छ। खासमा संसारको कुनै पनि व्यक्ति, यस्तो व्यक्ति छैन सङ्कष्टको बेलामा रमाओस्, खुसी होस्, सतावटबाट भएर जान चाहन्छ। कुनै पनि यस्तो व्यक्ति हामीले आज संसारमा हेऱ्यौँ भने पाउन सक्दैनौँ। मानिस भएका कारण त्यस्ता कुराहरू जीवनमा आइपर्दा अवश्य पनि हरेक व्यक्तिलाई दुःख लाग्छ, दुःख लाग्छ, एकदमै पीडा हुन्छ। अनि हामीमाथि गरिएका अन्याय, अत्याचार र सतावट, खेदोले हामीलाई निराश मात्रै पार्ने होइन, हामीलाई एकदमै एकदमै हतोत्साही बनाउने काम पनि गर्छ। यदि त्यसो हो भने हामी ती दुःखका दिनहरूमा, ती कष्टहरूमा, ती वेदनाहरूमा, ती पीडाहरूमा, ती समस्याहरूमा, ती अप्ठ्यारा परिस्थितिहरूमा कसरी रमाउन सक्छौँ त? अब हामी त्यसबारेमा केही कुराहरू बाइबलबाट हेरौँ। अनि यहाँनिर हामीले 12 र 13 पदमा हेऱ्यौँ भने यहाँनिर के लेखिएको छ भने, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। यहाँ पत्रुसले के भन्दैछन् भन्दाखेरि उनले जब जब तिमीहरूको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, अप्ठ्यारा परिस्थितिहरू आउँछन्, त्यति बेला छक्क नपर, अनौठो नमान। किन त? अनि हामीलाई कतिपल्ट लाग्छ हामी विश्वासी भइसकेपछि के दुःख आउँछ र, के रोग बिमार आउँछ र, के कष्ट आउँछ र, हामीले त सबै कुराहरू पार गरिसक्यौँ, परमेश्वरले हामीलाई छुटकारा दिइसक्नुभयो, हामीले सबै कुराहरूबाट छुटकारा पाइसक्यौँ जस्तो हामीलाई लाग्छ। हो, उहाँले हामीलाई त्यो पापको दलदल, त्यो दलदले हिलोबाट, त्यो पापको खाडलबाट निकालेर अनि उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि हामीले पाउने जुन प्रकारको दण्ड थियो त्यसबाट हामीलाई छुटकारा दिनुभएको छ। तर पनि हामी संसारमा भएको कारणले गर्दाखेरि दुःख कष्टहरू आउन सक्छन् अनि समस्याहरू आउन सक्छन्। त्यस कारणले जब ती कुराहरू आउँछन् अनि त्यति बेला छक्क नपर, अनौठो नमान भन्ने कुराहरू गरिएको छ। अनि त्यति मात्र होइन, 13 पदले भन्छ, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। आमेन। जब तिमीहरूलाई दुःख आउँछ, कष्ट आउँछ, वेदना आउँछ, पीडा आउँछ, समस्याहरू आउँछ, घटीकमीहरू हुन्छ, अप्ठ्यारोहरू हुन्छ, दुःखको बाटोहरूबाट भएर जान्छौ, ख्रीष्टको निम्ति तिमीहरू सताइन्छौ, त्यति बेला तिमीहरू चाहिँ रमाओ, त्यति बेला तिमीहरू चाहिँ खुसी हो भन्ने कुराहरू छ। जब जब दुःख आउँछ, पीडा आउँछ, समस्या आउँछ, किन रमाउने? किन रमाउने? ख्रीष्टको निम्ति दुःख आउँदा किन रमाउने? किनकि त्यहाँ तल लेखिएको छ, जब ख्रीष्ट येशू आउनुहुन्छ, जब उहाँ प्रकट हुनुहुन्छ, जब उहाँ आफ्नो महिमामा आउनुहुन्छ, अनि त्यहाँनिर भनिएको छ, अनि त्यति बेला तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। आमेन। आनन्दित र हर्षित हुने होइन, परमेश्वरले हामीलाई त्यो महिमाको मुकुट लिएर उहाँ तयार हुनुभएको छ। हामीले पहिलो पत्रुस 5 अध्यायको त्यहाँनिर 4 पदमा हामीले हेऱ्यौँ भने, जब मूल गोठालो प्रकट हुनुहुनेछ, उहाँले तिमीहरूलाई कहिल्यै नओइलाउने महिमाको मुकुट दिनुहुनेछ भन्ने कुरा त्यहाँ लेखिएको छ। उहाँ हामीलाई मुकुट दिनको निम्ति, इनाम दिनको निम्ति, तपाईँ र मलाई चाहिँ स्वागत गर्नको निम्ति उहाँ तयार भएर बस्नुभएको छ। त्यस कारण तपाईँ र म हाम्रो विश्वासको यात्रामा अगाडि बढ्दाखेरि दुःख कष्ट समस्याहरू हाम्रो जीवनमा आउँदाखेरि, परीक्षाहरू आउँदाखेरि, सतावट खेदो निन्दाहरू आउँदाखेरि हामी रमाउनु पर्यो। किनकि हाम्रो निम्ति परमेश्वरले, हाम्रो निम्ति प्रभु येशूले त्यो मुकुट, त्यो इनाम तयार पारेर राख्नु भएको छ। हामीले दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पदले भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। जसले ख्रीष्ट येशूमा भक्तिको जीवन जिउन चाहन्छ, जो धार्मिकताको बाटोमा हिँड्न चाहन्छ, जसले ख्रीष्ट येशूले देखाउनु भएको सत्यतालाई पछ्याउन चाहन्छ। अनि यहाँ के भन्छ पावलले, के भन्दैछन् तिमोथीलाई? यहाँ तिमोथीको पत्रमा के भन्दैछन् भन्दाखेरि चाहिँ, जसले भक्तिको जीवन जिउन चाहन्छ, जो सत्यताको मार्गमा हिँड्न चाहन्छ, जो धार्मिकताको मार्गमा हिँड्न चाहन्छ, अनि त्यसलाई त सतावट आउने नै छ, त्यसलाई त खेदो आउने नै छ, त्यसलाई त परीक्षा आउने नै छ भन्ने कुराहरू यहाँनिर छ। किनकि हामी धार्मिकताको बाटोमा हिँडेको कारणले गर्दाखेरि, सत्य मार्गमा हिँडेको कारणले गर्दाखेरि अनि ती कुराहरू भएको। जब तपाईँले सेतो सर्ट लाएर हिँड्नुहुन्छ, सेतो कपडा ओढेर हिँड्नुहुन्छ, सेतो कुरा लगाउनुहुन्छ, त्यहाँ कतै न कतै दाग आउन खोज्छ होइन। त्यो सेतोलाई कालो बनाउने कुराहरू, त्यसलाई बिगार्ने कुराहरू हुनसक्छ। त्यस कारणले त्यो परीक्षा आउँछ नै, दुःख आउँछ नै, कष्ट आउँछ नै, परीक्षा आउँछ नै भन्ने कुराहरू पनि यहाँनिर उल्लेख गरिएको छ। हामीले मत्ती 5 अध्यायमा हेऱ्यौँ भने 5 अध्यायको 11, 10, 11 र 12 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आमेन। धार्मिकताको निम्ति सताइने मान्छेहरूलाई के छ? स्वर्गको राज्य छ। अब हामी अरू कुरामा सताइयौँ भने त्यसको निम्ति होइन, तर धार्मिकताको निम्ति हामी सताइन्छौँ। दुःखको बाटो, सतावट, खेदो, निन्दा, परीक्षा, अप्ठ्यारो, हरेक कुराबाट हामी जान्छौँ भने तिनीहरूको निम्ति के भनेको छ त भन्दाखेरि, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो, तपाईँहरूकै हो, मेरै हो, हामीहरूकै हो। हामी दुःखबाट भएर जाँदा पनि, अप्ठ्यारोबाट भएर जाँदा पनि, दुःखका हरेक परिस्थितिहरू सामना गर्दै जाँदा पनि स्वर्गको राज्य हाम्रै हो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कसैले खोस्नै सक्दैन, हामीबाट अलग गर्न सक्दैन। आमेन। त्यो स्वर्गको राज्य परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अनि 11 पदले भन्छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सबै किसिमका खराब कुराहरू भन्नेछन्। आमेन। धन्य हौ तिमीहरू, धन्य हौ तिमीहरू, धन्य हौ तिमीहरू, तिमीहरूले मेरो खातिर दुःख पाउनेछौ, तिमीहरूले मेरो खातिर निन्दा सहनेछौ, तिमीहरू मेरो खातिर सताइनेछौ र विभिन्न किसिमका खराबीको कुरा पनि तिमीहरूलाई मानिसहरूले भन्छ, मेरै कारणले हो भनेर यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि यदि त्यसो हो भने अब के गर्ने त? हामीले के गर्नुपर्ने हो? कसो गर्नुपर्ने हो? त्यहाँ 12 पदले जवाफ दिन्छ। 12 पदले भन्छ, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। जब जब दुःख आउँछ, कष्ट आउँछ, वेदना आउँछ, परीक्षा आउँछ, सतावट आउँछ, येशूको खातिर, परमेश्वरको खातिर, परमेश्वरको राज्यको खातिर, सुसमाचारको खातिर, त्यति बेला तिमीहरू रमाओ, त्यति बेला तिमीहरू खुसी हो, त्यति बेला तिमीहरू आनन्दित हो, त्यति बेला चाहिँ परमेश्वरलाई तिमीहरूले धन्यवाद दियो भन्ने कुराहरू यहाँनिर हामी देख्छौँ। जब जब ती कुराहरू हुन्छन् अनि त्यति बेला चाहिँ हामी रमाउनु पर्ने, खुसी हुनुपर्ने, आनन्दित हुनुपर्ने कुराहरू रहेछ। किन? किनकि हाम्रो निम्ति परमेश्वरले इनाम तयार पारेर राख्नुभएको छ। त्यहाँ तल लेखिएको छ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। संसारको काम, दुष्टको काम सताउने नै हो, परीक्षा दिने नै हो। तपाईँले दोस्रो तिमोथी 3 अध्यायको 13 पदमा पढ्नुभयो भने पनि त्यहाँ दुष्ट दुष्ट नै बनेर, झन् दुष्ट बनेर सताउँदै दुःख दिँदै अनि त्यो काम अगाडि बढ्नेछ, ऊ त्यो काम गर्दै जानेछ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई सताए, हामीलाई दुःख दिए, हामीलाई बाधा दिए, हामीलाई अडचना दिए, हामीलाई चाहिँ गाली गरे, हामीलाई घृणा गरे, के के गरे भनेर तपाईँहरूमा डराउनु पर्ने कुरा नै छैन, तपाईँहरूमा आत्तिनु पर्ने कुरा नै छैन, किनकि तपाईँहरू मलाई त्यस्तो हुन्छ नै भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि यो कारण के रहेछ भनेर हेर्दाखेरि चाहिँ अनि हामी जुन जीवन जिउँछौँ त्यसको कारण रहेछ। The life we live, होइन, त्यो जीवन हामी जुन जीवन जिउँछौँ। अनि त्यहाँनिर के लेखेको छ? फर राइचियसनेस सेक भनेको छ। भन्नुको मतलब धार्मिकताको खातिर, धार्मिकताको जीवन जिएको खातिर चाहिँ सतावट आउँदो रहेछ। अनि अर्को कुरा हामीले 11 पदमा त्यहाँ हेर्दाखेरि चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अनि the lord we love, हाम्रो परमेश्वर जसलाई हामी प्रेम गर्छौँ, अनि त्यहाँनिर उहाँले के भन्नुहुन्छ? फर my सेक, मेरो खातिर भनेर उहाँले भन्नुभएको छ, मेरो खातिर। यहाँ दुईवटा कुरा हामीले हेऱ्यौँ विशेष गरिकन। एउटा चाहिँ धार्मिकताको खातिर तपाईँ र म सताइने रहेछौँ। तपाईँ र मैले जुन धार्मिकता अपनाएका छौँ, जुन मार्गमा हामी हिँड्छौँ, जुन सत्यतालाई हामीले पछाएका छौँ, जुन कुरा हामीले हाम्रो जीवनमा गर्छौँ, त्यसको कारण पनि तपाईँ र म सताइने रहेछौँ। अनि दोस्रो कारण चाहिँ हामीले देखेको कुरा के भन्दा जुन परमेश्वर अनि एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ, हामीलाई जीवन दिने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको खातिर पनि हामी सताइने रहेछौँ। यूहन्ना 15 अध्यायको 18 पद पढ्छु। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। तिमीहरूलाई घृणा गर्न अगाडि त्यसले मलाई घृणा गरेको हो। अनि त्यसै गरिकन पहिलो यूहन्ना 3 अध्यायको 13 पदले भन्छ, भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। अनि संसारले तिमीहरूलाई घृणा गर्नु अगाडि, तिमीहरूलाई हेला गर्नु अगाडि अनि मलाई हेला गरेको, मलाई घृणा गरेको, मलाई गाली गरेको, मलाई अपमान गरेको भनेर यहाँनिर प्रभु येशूले भन्नुहुन्छ। अनि हामीले फिलिपी 1 अध्यायको 29 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। आमेन। यहाँ पाउलले फिलिपीका मण्डलीलाई के भन्दैछन्, ती विश्वासीहरूलाई के भन्दैछन्, प्रभुका जनहरूलाई उनले के भन्दैछन् भन्दाखेरि, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ। के दिइएको छ भन्दाखेरि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ, दुःख पनि भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै पटक ठान्छौँ विश्वासी भइसकेपछि धेरै राम्रो हुन्छ, ठिक हुन्छ, सबै कुरा हुन्छ, हामीलाई दुःख पनि आउँदैन, पीडा पनि आउँदैन, समस्या पनि आउँदैन भन्ने कुराहरू हामीले सोचिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ। होइन, हामी संसारमा छौँ, हामी शरीरमा छौँ। यो संसार चाहिँ हाम्रो वशमा छैन, यो संसार चाहिँ हाम्रो अधीनमा छैन, यो संसार चाहिँ अरू कसैको अधीनमा छ, अरू कसैको वशमा छ। त्यस कारणले गर्दाखेरि हामीलाई सताउने, हामीलाई दुःख दिने, हामीलाई घृणा गर्ने, हामीलाई गाली गर्ने, हामीलाई निकाल्ने, हामीलाई के के भन्ने, आरोप लगाउने, लेख्ने विविध कुराहरू हुन्छन्। त्यस कारणले तिमीहरूले विश्वास गर्नु मात्रै होइन, तिमीहरूले मलाई पछ्याउनु मात्रै होइन, तिमीहरूले दुःख पनि भोग्नुपर्छ, तिमीहरूले दुःख पनि भोग्नुपर्छ भनेर अनि यहाँनिर उल्लेख गरिएको छ। उहाँको खातिर, प्रभुको खातिर, येशूको खातिर हामीले दुःख पनि भोग्नुपर्छ भन्ने कुराहरू यहाँनिर लेखिएको छ। अनि त्यसै गरिकन हामीले पहिलो पत्रुस 3 अध्यायको 14 पदमा हेऱ्यौँ भने यहाँनिर लेखिएको छ। पहिलो पत्रुस 3 अध्यायको 14 पदले भन्छ, तर धार्मिकताको खातिर दुःख भोग्नु परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ। दुःख भोग्नु परे तापनि, दुःखको बाटो भएर जानु परे तापनि, समस्याहरू अप्ठ्यारा कुराहरू हाम्रो जीवनमा आए तापनि तिमीहरू धन्यका हौ भन्ने कुराहरू यहाँनिर छ। धन्यका हौ, हैन? Blessed person, blessed people, we are the blessed people, हैन? हामी एकदम ब्लेसेड पिपल हौँ। परमेश्वरले छानेका, चुनेका, नियुक्त गरेका हामी व्यक्तिहरू हौँ। परमेश्वरले साँच्चै नै हामीलाई ब्लेसेड पिपल बनाउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अनि हामीले ती कुराहरूको सामना गर्न पनि हामी तयार हुनुपर्छ। ती कुराहरूको बाटोबाट भएर जान पनि हामी तयार रहनुपर्छ। अनि हामीले खास गरिकन यस सम्बन्धमा हेर्दाखेरि चाहिँ जब यूहन्ना र पत्रुसले एउटा बिरामी मान्छेलाई निको पारे उनीहरूले मन्दिरमा जाँदै गर्दाखेरि, अनि त्यसको कारणले गर्दाखेरि त्यहाँनिर ठुलो हलचल मचियो, धेरै त्यहाँ समस्या आयो। अनि यो कसरी निको भयो, कसले निको पार्यो भन्ने कुराहरू त्यहाँनिर मानिसहरूले गर्न थाले, यहुदीहरूले गर्न थाले। अनि सबै कुराहरू पत्ता लगाउँदै जाँदाखेरि चाहिँ यो यूहन्ना र अनि पत्रुसले गरेका रहेछन् भन्ने कुराहरू देखिसकेपछि, थाहा पाइसकेपछि अनि उनीहरूलाई महासभामा बोलाएर किरकार गर्ने, येशूको बारेमा नबोल्नु, नसिकाउनु भनेर उनीहरूले त्यहाँनिर बताए। अनि त्यस पछाडि अब उनीहरूलाई येशूको बारेमा के पनि नबोल्नु भनेर उदाहरण दिए। तर त्यति बेला उनीहरूले के गरे, म एकपल्ट तपाईँलाई यो प्रेरित 5 अध्यायको 40 देखि 42 पदमा लैजान चाहन्छु। यसरी लेखिएको छ, म पढ्ने छु हामी सबैको निम्ति। प्रेरित 5 अध्यायको 40, 41 र 42 पद यहाँ यसरी लेखिएको छ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। भित्र बोलाए पत्रुस र यूहन्नालाई महासभाका मानिसहरूले, तत्कालीन शासकहरूले, धर्मगुरुहरूले भित्र बोलाए। अनि त्यसपछि के गरे? बोलाएर पिटे भन्ने शब्द यहाँ चलाएको छ। पिटे, हातपात गरे। अनि किन हातपात गरे भन्दाखेरि जे कुरा सिकाइरहेका छौ, जे कुरा बोलिरहेका छौ, जुन बाटोमा हिँडिरहेको छौ, यो नगर्नु, अब you have to stop now भन्ने कुरा त्यहाँ उनीहरूले गरेर तिमीहरूले यसलाई रोक्नै पर्छ, बन्द गर्नै पर्छ। अनि येशूको बारेमा नबोल्नु भनेर उनीहरूले आज्ञा दिए। धर्मगुरुहरू पनि त्यहाँनिर छन्, शासकहरू पनि त्यहाँनिर छन्। त्यो ठुलो आज्ञा हो, ठुलो आज्ञा। त्यो आज्ञा देशका जनताहरूले मान्नुपर्ने हुन्छ। तर के गरे उनीहरूले? त्यो आज्ञा के गरे? 41 पद, तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। आमेन। येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भनेर, आया मलाई दुख्यो, मलाई यस्तो भयो, मलाई गाह्रो भयो, अपमान भयो भनेर भनेनन् उनीहरूले। उनीहरू रोएनन्, उनीहरू कराएनन्, उनीहरू भागेनन्, उनीहरू लुकेनन्। हामीले अब यो कुरा गर्ने हुँदैन, येशूको बारेमा बोल्ने हुँदैन, येशूको बारेमा प्रचारै गर्नु हुँदैन, अब यसलाई रोक्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, हामीले सिकाउने हुने उनीहरूले भनेनन्। उनीहरूले के भने? येशूको नाममा त हामी अपमान सहने योग्यका भएछौँ, प्रेज the lord भनेर उनीहरूले प्रभुको प्रशंसा गरे। आमेन। अनि त्यस पछाडि के गरे? 42 पदले भन्छ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न थाले। हालेलुया। है, त्यो चोटले, त्यो अपमानले, त्यो निन्दाले, त्यो खेदोले, त्यो बाधाले, त्यो समस्याले, त्यो अप्ठ्यारो कुराले उनीहरूलाई रोकेन, रोकेन। हामीले बिहान अघि गीत सुन्यौँ होइन, मैले धेरै वर्ष अगाडि लेखेको गीत हामीले सुन्यौँ। रोकेर रोकिँदैन होइन, नदीको प्रवाहलाई न रोकेर रोकिन्छ, न सूर्यको प्रकाशलाई छेकेर छेकिन्छ, न हावाको गतिलाई थुनेर थुनिन्छ। परमेश्वरको राज्य पनि त्यस्तै हो। यिनीहरूलाई न त्यो पिटाइले, न निन्दाले, न गाली गराइले, न घृणाले, न त्यो आज्ञाले केहीले पनि रोकेन। अनि यहाँ त 42 पदले त के भन्छ त? हरेक दिन भन्ने शब्द चलाएको छ। एभ्री डे, एभ्री डे होइन, हरेक दिन। कहाँ कहाँ? मन्दिरमा, यहुदीहरूको मन्दिरमा। कहाँ? घर घरमा येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै मसीह हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै हामीलाई जीवन दिने, हामीलाई बचाउने एकमात्र परमेश्वर हुनुहुन्छ भनेर दिनदिनै घरमा र मन्दिरमा प्रचार गर्न थाले। आमेन। के हामी पनि त्यो प्रचार गर्न तयार छौँ? तयार छौँ? आमेन। हामी पनि येशूको बारेमा बताउन तयार हुनुपर्छ। Are we ready for suffering? हामी के त्यो सफरिङको लागि, सफरिङ भोग्नको लागि, दुःखको बाटो येशूको निम्ति कष्टको बाटोबाट भएर जानको निम्ति के हामी तयार छौँ? हामी तयार हुनुपर्छ। आमेन। अब दोस्रो कुरा हामी हेरौँ, 14 देखि 16 पदमा हामी हेरौँ। अनि 14 देखि 16 पदमा हेर्दाखेरि चाहिँ यहाँ के कुरा लेखिएको छ त भन्दाखेरि, लाज नमान तर परमेश्वरलाई महिमा दियो भन्ने कुराहरू छ। लाज नमान तर परमेश्वरलाई महिमा दियो। Do not be ashamed but give glory to God. Do not be ashamed, लाज नमान but give to glory God. परमेश्वरलाई महिमा दियो, परमेश्वरको प्रशंसा गर भन्ने कुराहरू यहाँनिर छ। सङ्कष्ट वा खेदो, निन्दा, परीक्षा आउँदा अवश्य पनि हामीलाई डर पनि लाग्छ अनि अप्ठ्यारो पनि लाग्छ, एक प्रकारले बोल्न लाज पनि लाग्छ। यस्तो बेलामा कसरी परमेश्वरलाई महिमा दिने त भन्ने कुराहरू आउँछ। कसरी महिमा दिने त? यस्ता कुराहरू भइरहँदा परमेश्वरको प्रशंसा कसरी गर्ने, कसरी परमेश्वरको प्रशंसा गर्ने भन्ने कुराहरू पनि हाम्रो मनमा प्रश्नहरू आउन सक्छन्। र आज धेरै मानिसहरूले जब जब दुःख आउँछ, कष्ट आउँछ, विभिन्न मानिसहरूले प्रश्न सोध्ने गर्छ, प्रभु किन मलाई, किन मलाई यस्तो, किन हामीलाई यस्तो, किन यस्तो, किन हामी सत्यताको मार्गमा, धार्मिकताको मार्गमा हामी हिँडिरहेका छौँ, किन हामीलाई यस्तो भनेर धेरैले प्रश्न सोध्छन्। सायद तपाईँहरू मैले पनि यो प्रश्न सोध्छौँ। तर यहाँनिर हामीले 14 देखि 16 हेर्दाखेरि यहाँ के लेखिएको छ त भन्दाखेरि, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमा रहनुहुन्छ। आमेन। ख्रीष्टको निम्ति निन्दित भयो भने, ख्रीष्टको निम्ति सताइयो भने, ख्रीष्टको निम्ति दुःख कष्ट र परीक्षा खेदो निन्दाहरू आए भने चाहिँ तिमीहरू धन्यका हो भन्ने कुराहरू यहाँ शब्द चलाएको छ, धन्यका। हैन, अघि नै मैले भने हामी चाहिँ एकदमै ब्लेसेड पिपुलहरू, हामी आशिषित व्यक्तिहरू हौँ, हामी धन्यका व्यक्तिहरू हौँ। अरबौँ व्यक्तिहरूमा हामी मात्रै प्रभुले हामीलाई छान्नु भएको छ, उहाँको राज्यमा ल्याउनु भएको छ, उहाँको महिमा गर्ने छोराछोरी आज बन्ने मौका उहाँले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यदि ख्रीष्टको निम्ति तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमा रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले झैँ दुःख नभोगा। होइन, चोरेको कारणले दुःख पाउँछ धन्यको होइन, मारेको कारणले, व्यभिचार गरेको कारणले, विभिन्न अरू नराम्रा कामहरू गरेको, लुच्चाइ कामहरू गरेको, अरू नराम्रा काम गरेको कारणले होइन, अरू कुराले सताइएको कारणले धन्यका भनेको होइन, ख्रीष्टको कारणले, धार्मिकताको कारणले। धार्मिकता नि ख्रीष्ट येशूले दिनुभएको धार्मिकता, ख्रीष्ट येशूले देखाउनु भएको धार्मिकता। संसारमा थुप्रै प्रकारका धार्मिकताहरू हुन सक्छन्, धार्मिकताको कुराहरू बहस चल्न सक्छन्, कुराकानी हुन सक्छन्। त्यो धार्मिकताको बारेमा यहाँ कुरा गरेको भने ख्रीष्ट येशूले अपनाउनु भएको धार्मिकता, त्यो धार्मिकताको कारण, ख्रीष्ट येशूको कारण यदि हामी सताइन्छौँ, घरबाट निकालिन्छौँ, समाजबाट निकालिन्छौँ, बहिष्कृत हुन्छौँ, हामी गाली निन्दा विभिन्न किसिमका कुराहरू हामीले सहनुपर्छ भने अनि तिमीहरू धन्यका हो, किनभने महिमाका र त्यहाँनिर अर्को कुरा पनि अर्को शब्द चलाइछ, परमेश्वरका आत्मा तिमीहरूमाथि हुनुहुन्छ। तर अरू कारणले, चोरीको कारणले, हत्याको कारणले, लोभको कारणले, अरूको कुरामा हात हालेको कारणले यदि तिमीहरू निन्दित भएका हो, यदि तिमीहरू सतावटमा परेका हो भने त्यो कुरा चाहिँ ठिक होइन, तर ख्रीष्टको कारणले भन्ने कुराहरू यहाँनिर उल्लेख गरिएको छ। 16 पदले भन्छ, तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। हालेलुया, आमेन। यहाँनिर के भन्दैछ भने यदि कोही क्रिस्चियन भएको कारणले ऊ सतावटमा परेको छ, खेदोमा परेको छ, निन्दामा परेको छ, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दैछ भने लाज नमानोस्, do not be ashamed, हैन? लाज नमानोस्, अप्ठ्यारो नमानोस्। किन? किनभने यहाँ लेखिएको छ, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्, परमेश्वरको महिमा गरोस्। अनि हामी थुप्रैका यस्ता अनुभवहरू छन् होला, तपाईँको पनि अनुभवहरू छ होला। समाजबाट बहिष्कृत भएका कुराहरू, परिवारबाट बहिष्कृत भएका कुराहरू, कुलबाट बहिष्कृत भएका कुराहरू, गुठीबाट बहिष्कृत भएका कुराहरू, अनि थुप्रै अनुभवहरू तपाईँको छ अनि मेरो पनि छ। हामी सबैका अनुभवहरू छन् होइन। मानिसहरूले घृणा गरेका कुराहरू, धारामा पानी छुन नदिएका कुराहरू चाहिँ होइन, धेरै थुप्रै कुराहरू छन्। आफन्तहरूको घरमा आउन नदिएका कुराहरू पनि छन्। हामी धेरैपटक बहिष्कृत भएका छौँ। यदि हामी बहिष्कृत भएका छौँ, यदि हामी निन्दित भएका छौँ, यदि हामीलाई दुःख कष्ट, त्यो वेदना पीडाहरू, समस्याहरू ख्रिस्टको खातिर, धार्मिकताको खातिर, येशूको खातिर हामीलाई भएको छ भने त त्यो ठुलो कुरा होइन रहेछ। लाज नमाना भन्ने कुराहरू छ, अप्ठ्यारो नमाना भन्ने कुराहरू छ। किनभने त्यही नाउँमा नै तिमीहरूले परमेश्वरको महिमा गर, प्रभुको प्रशंसा गर भन्ने कुराहरू यहाँनिर उल्लेख गरिएको छ। यहाँ प्रभुको महिमा गर्ने कुराहरू यहाँ उल्लेख गरिएको कुरा हामी यहाँ देख्छौँ। अनि यहाँनिर खास गरिकन अनि क्रिस्चियन भएकोमा दुःख पाउने र हामी चाहिँ गलत काम गर्नेहरूकोमा दुःख पाउनेको तुलना गरेको कुराहरू पनि हामी यहाँनिर देख्छौँ। अनि यदि परमेश्वरको इच्छा यस्तै छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो भनेर पहिलो पत्रुस 3 अध्यायको 17 पदमा लेखिएको छ। पहिलो पत्रुस 3 अध्यायको 17 पदले के भन्छ भन्दाखेरि, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। आमेन। धेरै मान्छेले भन्ने गरेको कुरा के छ भन्दा, मैले सुन्ने गरेको कुरा चाहिँ अब अहिले भलाइको जमाना नै छैन, भलाइ गरे दुःख पाइन्छ है, अब यो भलाइको जमाना नै छैन भन्ने कुराहरू छ। अनि हिजो अस्ति पनि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, अनि यस्तो यस्तो दुर्घटना भयो हाम्रो कारखानाको नजिकै, अनि त्यहाँ त्यो दुर्घटना भइसके पछाडि अनि म गएर, कोही पनि मान्छे आएन, म गएर अर्को साथी गएर हामीले सहायता गऱ्यौँ, तर त्यसको कारणले धेरै दुःख पाउनु पऱ्यो, पुलिस कहाँ धाउनु पऱ्यो भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अनि तर उहाँले अन्तमा के भन्नुहुन्थ्यो, जहाँ जानु पऱ्यो तापनि तर मैले भलाइको काम गरेँ, राम्रो काम गरेँ, तर मलाई कुनै पश्चाताप छैन, मलाई कुनै दुःख छैन भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। यदि भलाइको कारणले, यदि सत्यताको कारणले, यदि धार्मिकताको कारणले, ख्रीष्ट येशूको कारणले हामी सताइन्छौँ, दुःख पाउँछौँ अनि अप्ठ्यारो कुराहरूबाट हामी जानुपर्छ भने त्यसको निम्ति तपाईँ र मैले लाज मान्नुपर्ने, त्यसको निम्ति तपाईँ र म डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। यदि मानिसहरूले हामीलाई गरे भने विशेष तिनवटा कुरा गर्ने रहेछन्। एउटा चाहिँ उनीहरूले पर्सनल इन्सल्ट गर्ने कुराहरू रहेछ। पर्सनल इन्सल्ट गर्ने कुराहरू, व्यक्तिगत रूपमा हामीलाई इन्सल्ट गर्ने, ए क्रिस्चियन, ए फलानु, यस्तो, ए विश्वासी रे, यस्तो रे भनेर पर्सनल इन्सल्ट गर्ने कुराहरू रहेछ। अनि अर्को कुराहरू चाहिँ, दोस्रो कुरा चाहिँ फिजिकल एब्युजको कुराहरू हुँदो रहेछ होइन। हामीलाई दुःख दिने, पिट्ने, के गर्ने, फिजिकल एब्युज गर्ने कुराहरू, हाम्रो शरीरमाथि उनीहरूले होइन अब केही आक्रमण गर्ने कुराहरू पनि हुँदो रहेछ। अनि तेस्रो कुरा चाहिँ, अनि यो तेस्रो कुरा चाहिँ हामीलाई आरोप लगाउने कुराहरू, सोसियल स्टिग्माको कुराहरू रहेछ। हामीलाई कलङ्क लगाउने कुरा, हामीलाई के के भन्ने कुराहरू, आरोप लगाउने के के भन्ने कामहरू, यी तिनवटा कुराहरू मानिसहरूले गर्ने रहेछन्। तर तपाईँ र म ती कुराहरूबाट डराउनु पर्दैन, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामीले उत्पत्ति 37 अध्यायमा हेऱ्यौँ भने त्यहाँदेखि पढ्दै जाँदाखेरि अनि त्यहाँ लामो घटना छ, हामी धेरैलाई थाहा छ योसेफको बारेमा। अनि योसेफलाई पनि यहाँनिर पर्सनल इन्सल्ट गरेको कुराहरू थिए दाईहरूले, अनि फिजिकल एब्युज गरेका कुराहरू पनि थिए, अनि सोसियल स्टिग्माको कुराहरू पनि त्यहाँनिर थियो। यी तिनटै कुराहरू थिए त्यहाँनिर उसलाई गरेको कुराहरू, उसलाई इन्सल्ट पनि गरे होइन, घृणा गरे, अपमान गरेको कुराहरू थिए, उनलाई त्यहाँनिर दुःख दिएको, शारीरिक रूपमा दुःख दिएको कुराहरू पनि थिए, अनि उनलाई सामाजिक रूपमा पनि कलङ्क लगाउने काम पनि गरिएको थियो। अनि पोतिफरको घरमा जुन प्रकारको घटना घटेको थियो, अनि उनी सत्यताको मार्गमा हिँड्दा हिँड्दै, धार्मिकताको मार्गमा हिँड्दा हिँड्दै पनि अनि उनले दुःख पाउनु परेको कुराहरू, बेचिनु परेको कुरा, अनि उनले चाहिँ जेलमा जानु परेको कुरा, जेलमा गएर लामो समय समय बस्नु परेको कुराहरू त्यहाँनिर थियो। तर पनि उनले कहिल्यै पनि आफ्नो सत्यतालाई, आफ्नो धार्मिकतालाई तलमाथि पार्ने काम गरेनन्। आमेन। कहिल्यै पनि उनी तलमाथिको भएनन्, कहिल्यै पनि उनले चाहिँ नराम्रो काम गरेनन्।
किनकि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी सताइन्छौँ, दुःखमा पर्छौँ, कष्टमा पर्छौँ, घरमा एक्लो छौँ, विश्वासी एक्लो भइरहेछौँ, हामीलाई सतावट आइरहेछ, खेदो आइरहेछ, बाधा आइरहेछ, समस्या आइरहेछ, अप्ठ्यारो कुराहरू भइरहेछ, गाली गरिरहेछन् मान्छेले, घृणा गरिरहेछन्, के के कुराहरू भनिरहेछन् भन्दा पनि बरु संसारका कुराहरू हामी छोड्न तयार हुनुपर्छ। तर हामीले ख्रीष्ट येशू र उहाँले अपनाउनु भएको धार्मिकता, उहाँले देखाउनु भएको धार्मिकताको मार्गबाट हामी अलग हुनु हुँदैन। हामीले लाज मान्ने, अप्ठ्यारो मान्ने कुराहरू छैन, तर हामीले ख्रीष्ट येशूको महिमा गर्ने काम गर्नुपर्छ। आमेन। अब हामी तेस्रो अन्तिम कुरा हामी हेर्नेछौँ 17 देखि 19 मा, भलाइ गर र आफ्नो आत्मा परमेश्वर कहाँ सुम्प भन्ने कुराहरू हामी यहाँ देख्छौँ। भलाइ गर र आफ्नो आत्मा परमेश्वर कहाँ सुम्प। Do good and commit your spirit to God. असल गर्ने, भलाइ गर्ने कुराहरू यहाँनिर लेखिएको छ। 17 पदले भन्छ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। न्याय चाहिँ परमेश्वरको घरबाटै, परमेश्वरको परिवारबाटै, परमेश्वरले आफ्नै परिवारबाट सुरुवात गर्नुभएको छ। अनि यहाँ हेर्दा हामीले मण्डलीलाई भनेको जस्तो पनि देखिन्छ, अनि यहाँ हेर्दाखेरि हामीले यहुदीहरूलाई भनेको जस्तो पनि देखिन्छ। अनि यहुदीहरू चाहिँ उहाँको घरानाहरू हुन्, तिनीहरू यहुदीहरूको घरानामा नै येशू ख्रीष्ट आउनुभयो। उहाँले येशू ख्रीष्टको घरानाको कुराकानी गर्दै हुनुहुन्छ, यानि पत्रुसले गर्दैछन्। अनि येशू चाहिँ यहुदीहरूको घरानामा आउनुभएको कुराहरू त्यहाँनिर हामी देख्छौँ। अनि आफ्नै घरानाबाट न्याय हुँदैछ भने अथवा आफ्नै परिवारबाट उहाँले न्याय गर्दै हुनुहुन्छ भने अनि अरूको त के होला त, विश्वास नगर्नेहरूको के होला त, ख्रीष्ट येशूलाई नपछ्याउनेहरूको कुरा के होला त, कस्तो होला त तिनीहरूको अन्त्य भनेर यहाँनिर प्रश्न सोधिएको छ। अनि 18 पदले भन्छ, अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? धर्मी व्यक्तिकै जसले उनीहरूले आफूलाई धर्मी भनिरहेछन्, होइन, यहुदीहरूले धर्मी भनिरहेछन्, अनि उनीहरू धार्मिकताको मार्गमा हिँडेको व्यवस्था पालनको कुरा गरिएको छ, उनीहरूकै पनि कठिनसँग न्याय हुन्छ भने त अधर्मी र पापीको के हुने, के हुन्छ होला? त्यस कारणले गर्दाखेरि तपाईँ र म धार्मिकताको मार्गमा हिँडेको कारणले दुःख पाइरहेछौँ, समस्यामा परिरहेछौँ, अप्ठ्यारोमा परिरहेछौँ, के के कुराहरू सुनिरहेछौँ, तपाईँ र मलाई के के कुराहरू सुन्दा सुन्दा अशान्ति भइरहेछ। तर ती सबै कुराहरू हुँदाहुँदै पनि तपाईँ र मैले भलाइ गर्ने काम र परमेश्वरको महिमा गर्ने काम चाहिँ हामीले छोड्नु हुँदो रहेछ। अनि त्यस कारणले 19 पदले भन्छ, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। आमेन। परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले के गरून्? भलाइ गरून्। भलाइ गर्ने कुरा हामी गलाती 6 अध्यायमा पनि त्यही कुरा देख्छौँ। 9 पदमा भलाइ गर्ने कुराहरू, भलाइ गर्दै जाने, 10 पदले पनि भलाइको कुरा त्यहाँनिर भन्छ, भलाइ गर्दै जाने कुराहरू। अनि यस्तो दुष्ट मान्छेलाई कसरी भलाइ गर्ने, हामीलाई सराप्ने मान्छेलाई कसरी भलाइ गर्ने, हामीलाई घृणा गर्ने मान्छेलाई कसरी भलाइ गर्ने, अनि हाम्रो कुभलो चाहने, हामीलाई घरबाट निकाल्ने, हामीलाई घृणा गर्ने, समाजबाट निकाल्ने, बहिष्कृत गर्ने, निन्दा गर्ने, खेदो गर्ने, यस्तो मान्छेलाई कसरी भलाइ गर्ने भन्ने कुराहरू आउँछ हाम्रो मनमा। कसरी भलाइ गर्ने, त्यस्तो नराम्रो मान्छेलाई कसरी भलाइ गर्ने? होइन, हामीलाई सिकाएको कुरा के हो, हाम्रो सिद्धान्त के हो? जति दुष्ट बन्छ त्यो मान्छे, जति तपाईँ मलाई विरोध गर्छ, जति तपाईँ मलाई घृणा गर्छ, जति तपाईँ मलाई गाली गर्छ, जति तपाईँ मलाई सताउँछ, बाइबलले के भन्छ? सताउनेहरूको निम्ति प्रार्थना गर भनेको छ। सताउनेहरूको निम्ति प्रार्थना गर भनेको छ। बाइबलले के भन्दैछ? रोमी तपाईँले 12 अध्यायमा पढ्नुभयो भने त्यहाँ 14 पददेखि तल पढ्दै 21 पदसम्म जानुभयो भने झन् त्यस्तो घृणा गर्नेहरूलाई, गिल्ला गर्नेहरूलाई, हामीलाई सताउनेहरूलाई, हामीलाई दुःख दिनेहरूलाई त खुवाओ पियाओ भन्ने कुराहरू पनि त्यहाँनिर उल्लेख गरिएको छ। हामीले भलाइ गर्ने काम गर्दै जानुपर्छ, भलाइ गर्ने काम गर्दै जानुपर्छ। अनि दुःख कष्ट सतावट खेदो निन्दा भएको बेला भलाइ गर्न सकिन्छ त भन्ने प्रश्न तपाईँ मेरो मनमा उठ्न सक्छ। आफ्नो व्यक्तिगत इच्छा चाहना अनुसार त हामीले सक्दैनौँ, हाम्रो इच्छा चाहना अनुसार, हाम्रो शरीर अनुसार त, हाम्रो मन अनुसार त सक्दैनौँ। हामीलाई त होइन त्यस्तो बेलामा त रिस उठेर आउँछ, सक्दैनौँ। तर परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरू हामी हौँ भने अनि हामीले त्यति बेला पनि भलाइको काम गर्नुपर्छ। आमेन। भलाइ गर्दै जानुपर्छ, भलाइ गर्दै जानुपर्छ। अनि खासमा यो काम धेरै गाह्रो छ, तर प्रभुले नै हामीलाई यही कुरा बताइरहनु भएको छ। प्रभुले नै यही कुरा तपाईँ मलाई सिकाइरहनु भएको छ। एकपल्ट म तपाईँलाई पहिलो पत्रुस 1 अध्यायमा लैजान चाहन्छु। 6 र 7 पद पढ्छु। पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पदले यसरी भन्छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हालेलुया, आमेन। हेर्नुहोस् त, यहाँनिर क्षणिक हो यो, क्षणिक। मैले सोध्दै थिएँ आज बिहान पानी आयो है, झमझम पानी आयो। अनि म बिहानै उठेर त्यहाँ प्रार्थना गर्दै थिएँ, यो खण्ड अझै म त्यहाँ प्रार्थना गरेर वचनमा अलि म ध्यान दिँदै थिएँ, तयार हुँदै थिएँ, एकदमै पानी आयो है। कसरी जाने होला, अब बर्साती पनि छैन, फाटिसकेको छ अहिले, किनेको छैन नयाँ, अब बर्खा लागेको छैन भने किनेको छैन, अनि कसरी जाने होला। अनि सोचेँ अब गाह्रो हुने भयो है, कसरी उपाय गर्ने होला। अनि चर्चमा फोन गरेर गाडी पो मगाउनु पर्ने हो कि भन्ने सोचिरहेको थिएँ। एकछिनमा रोक्यो, फेरि हिँडेको बाटोमा फेरि पानी आयो होइन। त्यो तपाईँहरू मेरो जीवनमा आउने दुःख कष्ट पनि त्यही हो, क्षणिक आउँछ, आउँछ, परीक्षा आउँछ, सतावट आउँछ, खेदोको कुरा, निन्दको कुरा, विविध कुराहरू आउँछन्। तर त्यसमा तपाईँहरूमा धैर्य भएर बस्न सक्यौँ भने, अनि हामीले त्यो कुरालाई सामना गर्न सक्यौँ भने, हामीले अवश्य पनि ती कुराहरूमाथि विजयी पाएर, यहाँनिर 7 पदले भने जस्तै, 7 आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हालेलुया, आमेन। है, क्षणिक, त्यस कारणले गर्दाखेरि हामीले सहन सक्नुपर्छ। अनि पहिलो पत्रुस 2 अध्यायको 23 पदले यसरी भन्छ, म यहाँहरूको निम्ति पढ्न चाहन्छु। पहिलो पत्रुस 2 अध्यायको 23 पदले भन्छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। आमेन। न्याय गर्ने काम कसको? मेरो हो भनेर प्रभुले भन्नुभएको छ। न्याय उहाँले गर्नुहुन्छ। हामीले किन न्याय गर्नु पर्यो, किन साटो फेर्नु पर्यो, किन बदला लिनु पर्यो, किन टिट फर ट्याट गर्नु पर्यो? गर्नु पर्दैन। हामीले सहनु पर्यो, हामीले सहनु पर्यो, हामी सहन तयार हुनु पर्यो, हामी दुःखको बाटोबाट भएर जान तयार हुनु पर्यो। ख्रीष्ट येशूलाई तपाईँले हेर्नुभयो भने ख्रीष्ट येशूलाई उनीहरूले पक्रेको कुरा तपाईँ देख्नुहुन्छ, पक्रेको, गाली गरेको, घृणा गरेको, थुकेको, उहाँलाई अब त्यहाँनिर त्यो क्रुस बोक्न लगाएको, परमेश्वरको पुत्र भइकन पनि, शक्तिशाली व्यक्ति भइकन पनि, सबै कुरा गर्न सक्ने व्यक्ति भइकन पनि, अनि उहाँले त्यो कुरा सहन कति गाह्रो भयो होला, त्यो सहन कति धैर्य त चाहियो होला। उहाँले त्यो अपमान सहनुभयो, निन्दा सहनुभयो, खेदो सहनुभयो, हरेक प्रकारका कुराहरू उहाँले सहनुभयो। तर पनि उहाँले धैर्य धारण गरेर बस्नुभयो। अनि गाली होइन, घृणा होइन, तर उहाँले त आशिष दिनुभयो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैनन्। त्यो प्रकारको कुरा ख्रीष्ट येशूले गर्नुभएको कुराहरू हामी देख्छौँ। उहाँ परमेश्वरको पुत्र भइकन त, उहाँ हामीलाई बचाउन आएको व्यक्ति भइकन त दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो, अप्ठ्यारो बाटोहरूबाट उहाँ हिँड्नु पर्यो भने तपाईँहरूमा त को हो र? तपाईँहरूमा त धुलोको कणहरू, तपाईँहरूमा त मानिसहरू हौँ, संसारमा छौँ। त्यस कारणले दुःख, कष्ट, खेदो, निन्दाहरू आउन सक्छन्। अनि मलाई बेला बेलामा उकुस मुकुस हुन्छ जब न्युज पेपरहरू पढ्छु होइन, समाचारहरू सुन्छु, अनि साथीहरू के के त्यो पठाउनुहुन्छ, न्युजहरू पठाउनुहुन्छ, यस्तो भयो अरे, उस्तो भयो अरे, यहाँ घटना यस्तो, नेपालगञ्जमा घटना भयो अरे, चितवनमा यस्तो घटना भयो अरे, फलाना ठाउँमा यस्तो घटना भयो अरे भन्दाखेरि के के कस्तो कस्तो लाग्छ, किन प्रभु भन्ने प्रश्न उठ्न सक्छ। तर बाइबल पढ्छु, प्रभुले ढाडस दिनुहुन्छ, किनकि यी त आउँछन् नै, यी बाटोहरूबाट भएर तिमीहरू जानुपर्छ। तर क्षणिक हो यो। तर जब उहाँ मूल गोठालो प्रकट हुनुहुनेछ, अनि उहाँले तपाईँलाई मलाई कहिल्यै नओइलाउने महिमाको मुकुट दिनुहुनेछ। आमेन। अनि आज हामीले यो दुःख कष्ट आउँदाखेरि के के हुन्छ त, दुःख कष्ट आउँदाखेरि हामीले के गर्नुपर्छ त भन्ने सम्बन्धमा विशेष तीनवटा कुराहरू हेऱ्यौँ। अनि पहिलो कुरा चाहिँ रमाउने र खुसी हुने कुरा, रमाओ र खुसी हो भनेको छ। दोस्रो कुरा लाज नमान तर परमेश्वरलाई महिमा दियो भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। अनि अन्तिम तेस्रो कुरा चाहिँ भलाइ गर र आफ्नो आत्मा परमेश्वर कहाँ सुम्प, यहाँ परमेश्वर कहाँ सुम्प आफ्नो आत्मा भन्ने कुराहरू यहाँनिर उल्लेख गरिएको छ। अनि यो कुरालाई हामीले विचार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी दुःख आउँदा पनि, कष्टहरू आउँदा पनि, हरेक अवस्थाहरूबाट भएर जाँदा पनि हामी निडर बनेर धैर्य भएर परमेश्वरको बाटो हेर्ने व्यक्तिहरू हामी बन्नुपर्छ। धन्य तिनीहरू जो ख्रीष्टको निम्ति सताइन्छन् र निन्दित हुन्छन्। धार्मिकताको निम्ति सताइनेहरू धन्यका हुन्, तिनीहरूले नै स्वर्गमा ठुलो इनाम पाउनेछन्। आमेन। स्वर्गमा ठुलो इनाम भनेको छ यहाँ। स्वर्ग, आज धेरै मान्छे स्वर्ग जान चाहन्छन्, स्वर्गको खोजीमा छन्। अनि हामी त्यो दुःखको बाटो सताइँदा पनि हामीलाई परमेश्वरले स्वर्गमा इनाम राख्नु भएको छ, तयार गर्नुभएको छ। अब बिस्तारै सङ्कष्टका चिन्हहरू देखिँदैछन्। हामीले एकपछि अर्को गरेर दुःख कष्ट र सतावटका घटनाहरूको बारेमा सुनिरहेका छौँ, पढिरहेका छौँ, देखिरहेका छौँ। अब हामी आफैले पनि ती क्षणहरूको सामना गर्दै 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 जानुपर्ने अवस्था आउन सक्छ। यदि त्यस्तो दिन आयो भने के हामी ख्रीष्टको खातिर दुःख भोग्न तयार छौँ त? हामी तयार छौँ त? हामी तयार छौँ। पत्रुसले भने जस्तै हामीलाई पारख गर्ने अग्निमय परीक्षा आयो भने हामीले अचम्म मान्नु पर्दैन, किनकि परमेश्वरको वचनले भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। त्यस कारणले अब प्रिय दाजुभाइ दिदीबहिनीहरू, बेला राम्रो छैन। त्यस कारणले हामी अब तयार हुनुपर्छ, हामी तयार हुनुपर्छ, हामी एकदमै तयार, प्रार्थनासहित तयार हुनु। कतिखेर के हुन्छ हामी भन्न सक्दैनौँ। तपाईँले अहिले विभिन्न घटनाहरू हेर्नुहोस्, सिरियाको घटनाहरू हेर्नुहोस्। धेरैजना मानिसहरूले भनिरहेका छन् अब संसारको अन्त्य हुँदैछ। धेरैजना मानिसहरूले भन्दैछन् अब तेस्रो विश्वयुद्धको सुरुवात हुँदैछ, मे महिना एकदमै खतरनाक समय हो भनेर पनि कतिजनाले भनिरहेका छन्। अनि यस्ता विविध कुराहरू भनिरहेका छन्। हामीलाई थाहा छैन के हो कसो हो, तर प्रभुले हामीलाई भन्नुभएको कुरा के हो, सावधान रहो, होसियार रहो, तिमीहरूलाई होइन दुःख दिने, तिमीहरूलाई सताउने, खेदो गर्ने, निन्दा गर्ने त्यस्ता थुप्रै मानिसहरू आउनेछन् भन्ने कुराहरू परमेश्वरको वचनमा लेखेको छ। त्यस कारण तपाईँ र म अब तयार भएर बस्नु परेको छ, तयार भएर बस्नु परेको छ। त्यस कारणले हामी प्रार्थना गरौँ र तयार हौँ। अघि यहाँ बिहान मलाई थाहा थिएन, तर यस हाम्रो क्वायर ग्रुपले रोकेर रोकिँदैन भन्ने गीत गाउनुभयो। यो धेरै वर्ष अगाडि 1997 सालमा म नेपालगञ्ज बस्दाखेरि लेखेको थिएँ। अनि यस्तै कुरा आउँदाखेरि, यस्तै सतावटको कुरा आउँदाखेरि मैले लेखेको थिएँ। अनि अहिले पनि त्यस्तै कुराहरू देखिसके पछाडि अनि मैले फेरि अहिले अनि यो रोकेर रोकिँदैन भाग 2 अनि मैले लेखेको छु। यसको म्युजिक भएको छैन, तर अन्तमा यो बताएर म प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। नदी सधैँ बगिरहन्छ पर्खालले यो, नदी सधैँ बगिरहन्छ पर्खालले यो छेके पनि छेकिँदैन भन्ने कुराहरू यहाँनिर छ। अनि त्यसपछि यहाँनिर बादलको कुराहरू पनि छ। अनि त्यस पछाडि गएर परमेश्वरको राज्यको कुराहरू पनि छ। अनि यो म पढ्न चाहन्छु। नदी सधैँ बगिरहन्छ पर्खालले यो छेके पनि, नदी सधैँ बगिरहन्छ पर्खालले यो छेके पनि, सूर्य सधैँ चम्किरहन्छ बादलले यो ढाके पनि, यस्तै हुन्छ अघि बढ्छ परमेश्वरको काम, यस्तै हुन्छ अघि बढ्छ परमेश्वरको काम, उद्धार मुक्ति दिने केवल येशू नै हो नाम, उद्धार मुक्ति दिने केवल येशू नै हो नाम। रोकेर यो रोकिँदैन आकाश खस्न आँटे पनि, रोकेर यो रोकिँदैन आकाश खस्न आँटे पनि, निरन्तर यो बढिरहन्छ धरती हाम्रो फाटे पनि, किन हामी डराउनु र, किन हामी डराउनु र साहसी पो बन्नुपर्छ, पहिला जस्तै अघि बढाउँ सबैलाई यो भन्नुपर्छ, पहिला जस्तै अघि बढाउँ सबैलाई यो भन्नुपर्छ। रोक्ने छेक्ने हल्ला खल्ला धेरै सुनिँदैछन्, रोक्ने छेक्ने हल्ला खल्ला धेरै सुनिँदैछन्, ख्रिस्ट विरोधी को हो भनी अब चिनिँदैछन्। रोक्ने छेक्ने हल्ला खल्ला धेरै सुनिँदैछन्, ख्रिस्ट विरोधी को हो भनी अब चिनिँदैछन्। पहिला पनि रोक्छु छेक्छु धेरैले यो भन्थे, पहिला पनि रोक्छु छेक्छु धेरैले यो भन्थे, इतिहासका पानासँगै आफै हराइजान्थे, इतिहासका पानासँगै आफै हराइजान्थे। नदी सधैँ बगिरहन्छ पर्खालले यो छेके पनि, सूर्य सधैँ चम्किरहन्छ बादलले यो ढाके पनि, यस्तै हुन्छ अघि बढ्छ परमेश्वरको काम, यस्तै हुन्छ, अघि बढ्छ परमेश्वरको काम। उद्धार मुक्ति दिने केवल येशू नै हो नाम, उद्धार मुक्ति दिने केवल येशू नै हो नाम। आमेन। त्यस कारणले हामी तयार भएर प्रार्थना गरेर हामी बसौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि, यो सुन्दर समयको लागि, यो सङ्गति, यो वचन सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादको योग्य अनि स्तुति महिमाको परमेश्वर, हाम्रो राजा, हाम्रो मालिक, हाम्रो स्वामी तपाईँ नै हुनुहुन्छ। तपाईँलाई हामी सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले अनि हामीलाई दुःखको बाटोबाट भएर जाँदा पनि छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न। तपाईँले नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अनि हामीलाई तयार बनाउनुहोस् प्रभु। अब दुःखको बाटो आउँदैछन्, सङ्कष्टहरू, अन्त्यका दिनका चिन्हहरू देखा पर्दैछन्, हामीलाई तयार पार्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डली अब तयार हुनु जरुरी छ, हामी सबैजना तयार हुनु जरुरी छ। त्यसैले प्रभु तपाईँले हामीलाई तयार पार्नुहोस्, हामीलाई तयार पार्नुहोस्। हामी ती सबै कुराहरूको सामना गरेर पनि हामी त्यो तपाईँले तयार पारेर राखेको मुकुट प्राप्त गर्नलाई हामी एकदमै एकदमै हामी विश्वासमा एकदम दरिलो बन्न सकौँ। तपाईँ प्रभुलाई आजको दिनको लागि, यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ प्रभु। अहिले देशमा घटेका विभिन्न घटनाहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। विभिन्न ठाउँहरूमा हाम्रा मानिसहरू सताइएका छन्, विभिन्न ठाउँहरूमा दुःख पाइरहेका घटनाहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ प्रभु। यो के हो हामी जान्दैनौँ, किन यस्तो भइरहेको छ त्यो पनि हामी जान्दैनौँ। हामी यति मात्रै जान्दछौँ प्रभु, तपाईँको वचनमा जे कुरा लेखिएको छ त्यो पुरा हुँदैछ र ती व्यक्तिहरूलाई पनि ती दुःखका बाटोहरूबाट भएर, सतावटको बाटो, खेदो निन्दाको बाटो भएर जाने व्यक्तिहरूलाई पनि प्रभु तपाईँले अनि छोड्नुहुने छैन, उनीहरूलाई त प्रभुले सँगाल्नुहुनेछ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको अनुग्रह हामी सबैजनामाथि अनि उहाँहरू त्यो दुःख कष्टको बाटोबाट भएर जाने व्यक्तिहरूमाथि पनि राखिदिनुहोस्। संसारभरि यस्ता घटनाहरू घटिरहेका छन्, त्यस प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। हामी तपाईँलाई आजको दिन, यो सुन्दर समय, यो सबै कुराको लागि धन्यवाद दिँदै बाँकी समय प्रभु तपाईँको हातमा समर्पण गर्दै सारा बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।